नेपाल र भारत बीचको सम्बन्ध सुमधुर र सुदृढ हुनुपर्ने विभिन्न क्षेत्रका विज्ञहरूले बताएका छन्। पोखरामा बिहिबार भएको राष्ट्र, राष्ट्रियता, शान्ति र समृद्धि 21औं शताब्दीमा नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रियात्मक कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले दुवै देशबीचको सुमधुर सम्बन्धको लाभ दुवै देशले लिन सक्नुपर्नेमा जोड दिए। नेपाल भारत मैत्री जनजागरण अभियानले गरेको कार्यक्रममा पूर्व सभामुख तारानाथ राणा भट्टले नेपाल र भारत बीचको सम्बन्धमा सुदृढ भए राष्ट्रमा शान्ति, समृद्धि र विकास हुने दावी गर्नुभयो। उहाँले दुवै देशबीचको सम्बन्ध सदियौंदेखिको रहेको बताउँदै यसलाई संस्थागत गर्दै फाइदा लिन सक्नुपर्ने धारणा राख्नुभयो। नेपाल र भारत बीचको सम्बन्धबारे दुवै देशले सचेतना अपनाउनु पर्ने उहाँको भनाइ थियो।
थाहा छ भारतलाई, थाहा छ इन्डियालाई, चीनलाई र थाहा छ नेपाललाई। छिमेकमा बसेपछि कुनै दुर्घटना भयो एउटाको घरमा, नेपालमा कुनै दुर्घटना भयो भने, आगो लागि छिमेकमा भयो भने त्यसले छिमेकको अर्को घरलाई आगो सल्कन्छ भन्ने कुरा भारतलाई पनि थाहा छ, नेपाललाई पनि थाहा छ, चीनलाई पनि थाहा छ। तर त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा हामीहरू चुकिरहेका छौँ। हाम्रो त्यही कमजोरीका कारणले हाम्रो देशले जुन ढङ्गले विकास र समृद्धि र शान्ति प्राप्त गर्नुपर्ने हो त्यो सकेको छैन।
कार्यक्रममा नेकपा एमालेका जिल्ला सदस्य दिलीप नेउपानेले पछिल्लो क्रममा नेपालको राजनैतिक परिघटनाहरूले दुई देशबीचको सम्बन्धमा केही अन्यलता सृजना गरेको भन्दै दुई देशबीचको समस्याहरू पहिचान गरी समाधानतर्फ उन्मुख हुनुपर्नेमा जोड दिनुभयो। समाजसेवी एवं सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले दुई देशको सम्बन्धलाई कसैले भड्काएर वा मेटाएर नमेटिने जिकिर गर्नुभयो। दुवै देशको भावनात्मक सम्बन्ध रहेकाले दुई देशबीचको सुदृढ सम्बन्धले मुलुकले समृद्धि हासिल गर्न सक्ने बताउनुभयो।
हामी जहिले पनि गतिशीलता राष्ट्रको पक्षमा छौँ। सबै राष्ट्रसँगको मेलमिलापको आधारबाट देशको विकासको सम्भव भएको हुँदा नेपाल भारत मैत्री समाजले जुन किसिम नेपाल भारत जनजागरण मैत्री समाजले जुन किसिमको कार्यान्वयनबाट जुन अगाडि बढ्न खोजेको छ।
कार्यक्रममा नेपाल भारत मैत्री जनजागरण अभियानका संयोजक सूर्य भूषालले दुई देशबीच भौगोलिक, सांस्कृतिक, राजनैतिक, पारिवारिक र भाइचाराको सम्बन्ध रहेको औल्याउनुभयो। उहाँले नेपाल भारत बीचका समस्याहरूको पहिचान एवं समाधान र नेपालको विकास एवं समृद्धिका सम्भावनाहरूको उत्खनन गरी समृद्धिशाली राष्ट्र निर्माणमा हाम्रो पहलकदमी हुन आवश्यक रहेको बताउनुभयो।
हाम्रो राष्ट्रियता दह्रो बनाउन सकिन्छ। जब हामी समृद्धितिर जान्छौँ, जब हामी विकसित हुन्छौँ, हाम्रो राष्ट्रियता पनि दह्रो हुन्छ भन्ने जुन मूल मन्त्रलाई हामीले अगाडि बढाएर आइरहेको कुरा यहाँ तपाईहरूलाई भन्दै र आज पोखराबाट हामीले के सुरुवात गरिरहेका छौँ भने हामीले यो सानो सानो गोष्ठीहरूको सुरुवात कहाँबाट गर्यौँ भने जहाँ शिक्षा जहाँ दिइन्छ त्यही थलोबाट हामीले विभिन्न सेक्टरमा गएर यो कार्यक्रमहरूलाई आगामी 1.5 महिनाभित्र गोष्ठी, सभा, सेमिनारको रूपमा।
कास्की लगायत छिमेकी जिल्लाका बुद्धिजीवी, समाजसेवी, उद्योगी, व्यवसायी, पत्रकार लगायत उपस्थित भेलाले समाजसेवी एवं सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङलाई प्रदेश नम्बर 4 को संयोजक चयन गरेको छ। कास्की लेखनाथवासी गुरुङलाई भेलाबाट सर्वसम्मानितले उक्त अभियानको प्रदेश संयोजकमा चयन गरेको हो। कार्यक्रममा आदिवासी जनजाति समन्वय परिषद कास्कीका संयोजक पानबहादुर भुजेल, शाक्य गुम्बाका लामा गुरु खेम्पो कुङ्गा धेन्धुप, संघीय समाजवादी फोरमका नेता मनबहादुर गुरुङ, शिक्षक संघ कास्कीका अध्यक्ष शिरोमणि लामिछाने, नेकपा एमाले नेत्री गजकुमारी गुरुङ, नयाँ शक्ति नेपाल लेखनाथ नगर कमिटी संयोजक नन्दबहादुर गुरुङ, राप्रपा लेखनाथ नगर कमिटी उपाध्यक्ष जयनुपा भण्डारी, नेपाली कांग्रेस जिल्ला सदस्य देवेन्द्र राणा भट्ट लगायतले नेपाल र भारत सम्बन्धबारे धारणा राखेका थिए। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट भूपाल गुरुङको रिपोर्ट।